हो, अहिले के छ भन्दाखेरि मोबाइल, ल्यापटप यस्ता ग्याजेटहरूको प्रयोगले धेरैलाई समस्या दिएको छ। विशेष गरी हामी चाहिँ यस्तो प्रयोग गर्ने मानिसहरूमा चाहिँ नेक पेन भन्छौँ नि हामी, हाम्रो गर्दनको पछाडितिर हुने पेन त्यस्तो चाहिँ धेरै देखिन्छ। एउटै पोजिसनमा कुनै कार्य गर्दाखेरि हाम्रो मसल त्यही पोजिसनमा बसिराखेको हुन्छ र त्योबाट सडन मुभ गर्दाखेरि त्यो मसललाई सडन कन्ट्र्याक्सन हुन्छ। त्यसले गर्दाखेरि एउटा स्पाजम भनेको मासु कक्रक्क पर्नु त्यस्तो खालेसम्म हुनसक्छ र लामो समय एउटै पोजिसनले गर्दाखेरि गराउने समस्यालाई नै यो टेक्नोलोजी इन्ड्युस्ड पेनहरू पनि भन्छौँ कतिले, अथवा अरू विभिन्न कुराहरू पनि विभिन्न नामाकरणहरू पनि गरिरहेको छ योबाट आउने उत्पन्न हुने रोगहरूलाई। र यसलाई हामीले न्यूनीकरण गर्नलाई विशेष गरी यो समस्या चाहिँ कसोमा छ भन्दाखेरि चाहिँ हाम्रो बालबालिकाहरूमा जसले चाहिँ आइप्याडहरू धेरै प्रयोग गर्ने, प्लस के छ भन्दाखेरि हाम्रो एडल्ट पपुलेसनमा जहाँ चाहिँ मोबाइलहरू प्रयोग गरिन्छ, एउटै पोजिसनमा हामी पोजिसन चेन्ज गर्दैनौँ, उहाँहरूलाई चाहिँ यसले दिने हुन ल्याउने समस्याबाट न्यूनीकरण गर्नलाई चाहिँ यो लामो समयसम्म एकै पटकमा लामो समयसम्म त्यो ल्यापटप अथवा आइप्याड अथवा मोबाइलको प्रयोग नगर्न सुझाव दिन्छु म। अनि प्लस के गर्नुपर्छ भन्दाखेरि अब यदि कहिलेकाहीँ हामी आफ्नो कामले पनि त्यो प्रयोग गरिरहेका हुन्छौँ, त्यस्तो समयमा लामो समय प्रयोग गरिरहेको छ भने टाइम टाइममा ब्रेक लिएर आफ्नो स्पाइन, विशेष गरी हाम्रो त्यही अब मैले भने गर्दनकै पछाडि नै पेन हुन्छ, त्यो बेलामा चाहिँ स्पाइन मोबिलाइजेसन भन्छौँ, जुन चाहिँ अब यसो घाँटी तन्काउने, अलि जिउ तन्काउने, त्यो कुराहरू बिचबिचमा ब्रेक लिएर गर्दाखेरि चाहिँ योबाट आउने समस्याहरू चाहिँ कम गर्न सकिन्छ।